यो चाहिँ क्लास 10 को नेपाल गभर्नमेन्टको बुकको सल्युसन हो है त।
यो क्वेसनमा चाहिँ के भनेको छ भने among the 180 students who participated in SLC examination in 2071 from यो, अनि त्यसमध्ये चाहिँ 86 जना चाहिँ साइन्समा पास भए रे, 80 जना म्याथमा भए रे, अनि 76 जना नेपालीमा भए रे, 26 जना चाहिँ साइन्स र म्याथ, 36 जना म्याथ र नेपाली, अनि 32 जना चाहिँ साइन्स र नेपालीमा भए रे है त। तर 20 जना चाहिँ कुनैमा पनि पास भएनन् रे। अब सुरुमा चाहिँ हामीले के गरौँ भने let NU be the total number of students भनिदिउँ, अनि त्यसपछि NS be the total number of students who passed in science, NM be the total number of students who passed in math, अनि NN be the total number of students who passed in Nepali भयो त। अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ अब NU भनेको त 180 दिएको छ, अनि त्यसपछि NS भनेको चाहिँ 86 दिएको छ, अनि त्यसपछि NM भनेको हामीलाई 80 दिएको छ, अनि NN भनेको चाहिँ नेपाली चाहिँ 76 दिएको छ है त। अनि त्यसपछि NS intersection M चाहिँ हामीलाई 26 भनेको छ, अनि त्यसपछि NM intersection यान चाहिँ 36 भनेको छ, अनि त्यसपछि NS intersection science र नेपाली चाहिँ हामीलाई 32 भनेको छ, अनि त्यसपछि यास अनि युनियन याम युनियन यान बाहेक कुनै पनि पास नहुने भन्यो नि त, त्यही भएर यो चाहिँ 20 भयो त। अब यति दिएको छ। अब यसलाई चाहिँ हामीले चाहिँ भेन डायग्राममा हाल्दाखेरि चाहिँ अब यसरी यता चाहिँ भेन डायग्राममा हालौँ है त। अब यो एउटा भयो, अनि त्यसपछि यो अर्को भयो, अनि त्यसपछि यो चाहिँ हाम्रो अर्को भयो त। अब यसलाई चाहिँ हामीले यान यास मानिदिउँ साइन्स, यसलाई म्याथ मानिदिउँ, अनि यसलाई नेपाली मानिदिउँ, अनि बाहिरको चाहिँ हाम्रो 20 छ हैन। अब यो यान यास चाहिँ हाम्रो यति छ, 86 छ हैन। अनि के गरिदिउँ भने यो बिच्चाको चाहिँ हामीलाई दिएको छैन नि त, बिच्चाको भनेको त सबैको कमन के यास इन्टरसेक्सन याम इन्टरसेक्सन यान, त्यो चाहिँ हामीलाई दिएको छैन, त्यसलाई चाहिँ हामीले यसरी एक्स लेखिदिउँ। अनि त्यसपछि यो चाहिँ 86 हो, यो होल सर्कल चाहिँ 86 हो, तर यो पार्ट चाहिँ हाम्रो 86 माइनस यो पार्ट माइनस यो पार्ट माइनस यो पार्ट हो नि त हैन। त्यही भएर अब यो पार्ट निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने ल यो पार्ट चाहिँ यो र यो यसको र यसकोमा पर्छ नि त, यास र याम। अब यास र याम चाहिँ हामीलाई 26 दिएको छ भनेपछि यो होल सर्कल चाहिँ, यो बिच्चाको सर्कल चाहिँ हाम्रो 26 हुँदो रहेछ हैन। अब मैले यता लेखिदिन्छु है त एकचोटि, यो एस छ, अनि त्यसपछि यो चाहिँ हाम्रो याम छ हैन, यो एनएस भयो अनि यो एनएम भयो हैन। यो होल चाहिँ हाम्रो चाहिँ 26 हो हैन, यो चाहिँ 26 हो, तर यति पार्ट चाहिँ फेरि एक्स लेखिदिएको छ कि, त्यही भएर यो पार्ट चाहिँ हाम्रो चाहिँ के भयो भने 26 माइनस एक्स भयो नि त हैन। त्यही भएर यो चाहिँ हाम्रो 26 माइनस एक्स भयो। अनि त्यसरी नै यतातिर हेरौँ है त। अब यो एस र यान मात्रै लिउँ। अब मैले चाहिँ यो एस लिन्छु अनि यो चाहिँ यान लिन्छु, यो चाहिँ हाम्रो यान एस भयो, अनि यो चाहिँ हाम्रो यान यान भयो है त। अब यो एन एस र यानको के छ भने 32 छ हैन। अब यो होल पार्ट चाहिँ हाम्रो 32 हो, तर यति पार्ट चाहिँ फेरि यहाँ एक्स छ नि त, फेरि यो एक्स छ, त्यही भएर यो बाँकी रहेको पार्ट चाहिँ हाम्रो चाहिँ 32 माइनस एक्स हुने भयो यो पनि फेरि, त्यही भएर यो नि 32 माइनस एक्स भयो है त। अब यो याम र यानको पनि त्यस्तै छ। अब यो मैले याम यो गर्छु अनि त्यसपछि यता यान गर्छु, अनि यो यान याम भयो, यता चाहिँ यान यान भयो त। अब यो पार्ट चाहिँ हाम्रो याम र यान चाहिँ हाम्रो 36 हो, 36 हो, तर यति बिचदेखि फेरि यो चाहिँ हाम्रो एक्स भन्दा छ नि त, त्यही भएर यो पार्ट चाहिँ 36 माइनस एक्स भयो फेरि। अब यो 36 माइनस एक्स भयो त। अब त्यो बिचको पार्टहरू हाम्रो सबै आयो। अब यो चाहिँ म यो मेट्छु, अहिले हामीलाई चाहिन्छ यो स्पेस। अब त्यसपछि चाहिँ हामीले चाहिँ यो बिचको यो बाहेक यताको चाहिँ निकाल्न थालौँ है त। अब यो एनएस भनेको चाहिँ हाम्रो 86 हो हैन त, यो होल सर्कल चाहिँ हाम्रो 86 हो, तर यो पनि घटाउनु पर्यो नि त हामीले त हैन।
यो चाहिँ हाम्रो माइनस होइन है। अब यो घटाउनु पर्यो, त्यही भएर यो चाहिँ के हुन जान्छ भने 86 अनि माइनस अनि त्यसपछि ब्राकेट गरिदिउँ अनि यो सबै प्लस हुन्छ कि। अब हाम्रो चाहिँ 26 minus x plus x त जिरै हुन्छ होइन, यो लेख्नै परेन। अनि प्लस 32 हुन्छ फेरि, अनि प्लस 32 हुन्छ, अनि फेरि यो 32 माइनस एक्स पनि छ नि त हाम्रो, माइनस एक्स भयो है त। यो 86 माइनस यो भयो। अनि त्यसपछि यता यान यामको सेक्सनमा पनि त्यस्तै हुन्छ हाम्रो। म चाहिँ यसलाई यस्तो गरेँ है त, यो जोड्यो, यो पनि जोड्यो। अब यान याम चाहिँ हाम्रो 80 छ होइन, अनि 80 माइनस यो तिनवटा हुन्छ फेरि। अब यो 26 minus x plus x यो दुईवटा काटियो। अब 26 plus 36 minus x भयो है त, ब्राकेटभित्र 26 plus 36 minus x भयो, ब्राकेट क्लोज गरिदियो है त। अब त्यसपछि यो यान यान हेरौँ है त फेरि। अब यान यान भनेको नि हाम्रो 76 छ। अब यो 76 त होल सर्कल हो, तर यो तिनवटा हामीले माइनस गर्नु पर्यो यो सेक्सनको लागि चाहिँ। 76 minus 32 minus x plus x गर्दाखेरि यो एक्स एक्स काटिन्छ, अनि हाम्रो चाहिँ 32 प्लस अनि 36 माइनस एक्स हुन्छ है त। यस्तो आयो त हाम्रो। अब चाहिँ हामीले के गर्न सकियो भने हामीलाई के निकाल्ने भनेको छ भने find the number of people who passed in all three subjects भनेपछि हामीले एक्सको भ्यालु निकाल्न छ। अनि यो एनयु पनि थाहा छ हामीलाई, एनयु भनेको चाहिँ हाम्रो 180 हो। ल अब हाम्रो ए चाहिँ भ्याइयो। अब बीको लागि चाहिँ हामीले के गर्न सकियो भने फ्रम भेन डायग्राम भनिदियो होइन, फ्रम भेन डायग्राम एनयु भनेको चाहिँ हाम्रो के हो भने यो सबै हो नि त, प्लस हो नि त, यो सेक्सन प्लस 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 यो सेक्सन अनि प्लस 20 हो। अनि त्यो सबै प्लस गरेपछि त हाम्रो एक्सको भ्यालु सल्भ गर्ने मात्रै बाँकी रह्यो। त्यसपछि त अब हाम्रो 86 माइनस अब 26 प्लस 32 हाम्रो कति हुन्छ भने 58 हुन्छ। 58 माइनस एक्स भयो, अनि त्यसपछि फेरि प्लस 26 माइनस एक्स भयो। ए यो प्लस माइनस पनि अहिले काटिँदो रहेछ, यो हामीले नखोले पनि हुन्थ्यो, यो नखोले कि ठिक है त, अहिले चाहिँ हामीलाई काट्न सजिलो हुन्छ यति भएपछि चाहिँ। अब 86 माइनस अनि 26 नै गरिदिउँ। अब यो माइनस पनि अहिले खोलिदिउँ, माइनस 32 नै गरिदिउँ, माइनस र यो माइनस एक्स चाहिँ हाम्रो प्लस एक्स भयो है त। यो सेक्सन हाम्रो कम्प्लिट भयो यो सेक्सन। अब यो सेक्सन लेखौँ, अनि त्यसपछि प्लस अनि 26 माइनस एक्स भयो, अनि प्लस एक्स भयो, अनि फेरि प्लस 32 माइनस एक्स भयो त। यो सर्कल चाहिँ हाम्रो भ्याइयो। अनि त्यसपछि यताको कुनामा जाऊँ हामी, अनि प्लस 80 माइनस 26 अनि फेरि माइनस 36 अनि minus plus plus minus minus plus भयो, अनि त्यसपछि फेरि प्लस 36 माइनस एक्स भयो त। अब यो पनि भ्याइयो हामीले, यो दुईवटा पनि भ्याइयो, बाँकी रह्यो यो र बाहिरको। अनि प्लस यो 76 भयो, अनि माइनस 32 अनि माइनस 36 प्लस एक्स भयो, अनि प्लस 20 भयो त। अब यो माइनस 26 प्लस 26 काटियो, माइनस 32 प्लस 32 काटियो, प्लस एक्स माइनस एक्स काटियो, अनि फेरि यो माइनस एक्स र प्लस एक्स काटियो, अनि माइनस 26 ए माइनस 26 त नकाटिने रहेछ है त, माइनस 26 काटिन्न, अनि माइनस 36 र प्लस 36 काटियो, अनि फेरि यो माइनस एक्स र प्लस एक्स काटियो, अनि त्यसपछि अरू केही काटिने छ र अरू केही काटिने रहन्छ है त। अब त्यसपछि एनयु भनेको चाहिँ हाम्रो 180 भयो, 180 equals to 86, step by step जाऊँ है त। 86 अनि प्लस एक्स बाँकी छ, अनि त्यसपछि प्लस 80 बाँकी, माइनस 26 अनि प्लस 76 माइनस 32 माइनस 36 अनि प्लस 20 भयो त। अब अर अनि त्यसपछि अब 180 इक्वल्स टु यो सबै क्यालकुलेट गरौँ है त कति आउँछ। ल यो सब गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 168 आउँदो रहेछ है त, 168 प्लस एक्स। अब त्यही भएर दियर फोर एक्स भनेको चाहिँ हाम्रो 180 माइनस 168 भयो। अब यो 80 माइनस 68 त हाम्रो 12 हुन्छ, त्यही भएर हाम्रो एक्सको भ्याल्यु चाहिँ 12 रहेछ है त। यो बीको चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ 12 आयो, जुन चाहिँ यो सबैको इन्टरसेक्सन भयो।